बेच्यो?
दलाल सब बेच्यो, दलाल सब।
दलालले बेचेको?
हाँ, दलालले बेचेको।
को दलाल हो यहाँको?
जैद, खजमुद्दिन, असलम, फयाज, यी सब।
नेताहरू हो?
हाँ, नेताहरू।
नेता जस्तै छ।
अहिलेको समयमा अरू विभिन्न दलालहरू आउँछ, दलालहरूको मान्छेहरू आउँछ, घर तोड घर बनाउँदाखेरि घर बनाउन दिँदैन, नोटिस भेट्छ कि जमिन पास गर्नु भनेर। भन्नुहोस्, तपाईँ नै सोच्नुहोस्, मेरै जमिन छ, मसँग प्रमाण छ, तर पनि अरू मान्छे आएर जब धम्काउँछ तपाईँको जमिन होइन भनेर, यो पीडा कसले बुझ्छ तपाईँ नै भन्नुहोस्।
अब गाउँलेहरूलाई के लाग्दैछ भने नि, कुतुबुद्दिनले पास गरायो, गलत गर्यो, कुतुबुद्दिनले किन पास गरायो? एउटा कुरा दाइ, म पहिला पनि पास गराएँ, पछि पनि पास गराएँ।
ए भने तपाईँले स्वयं तपाईँले नि दुईपल्ट गराउनु भयो?
हो, स्वयं मैले नै दुईपल्ट गराएको।
यहाँ बेच्ने मान्छेको कुनै कसुर छैन, यहाँ दलालहरूको मात्रै गल्ती छ। यहीँको छ, फैयाज छ, असलम मुखिया छ, कुतुबुद्दिन छ, अरू जैद छ, चारजना, एउटा उताको के भन्छ अबुल छ,
फैयाज, असलम मुखिया, हजुर, पाँचजनाको टिमले चाहिँ त्यहाँ गएर चाहिँ दबाब दिनुहुन्छ अरे क्या?
गलत कुरा हो।
भनेपछि उहाँले यो आरोप सरासर झुटो आरोप हो।
त्यो सबै झुटो आरोप हो।
टुक्रा टुक्रा 10 धुर, एक कट्ठा 10 धुर गर्दै बेचेको छ। त्यसपछि त्यो मान्छे पनि अर्को मान्छेसँग बेचेको छ। तिन तिनचोटि लाल पूर्जा अलरेडी बनिसकेको थियो पहिला। त्यसपछि के भयो, उसकै कोही एउटा नातामा पर्ने कहाँबाट पैसा खुवाएर सबै जग्गा आफ्नो नाममा लियो। यो जति लाल पूर्जा थियो रद्द बनायो।
अब तिनीहरूको मर्जी हो, तिनीहरू पास गराओस् नगराओस् होइन, हामी त बोल्न जाँदिनँ नि।
तर तपाईँहरूले चाहिँ जस्तो तपाईँ लगायत चाहिँ अरू समूहले जुन चाहिँ जबरजस्ती दबाब दिनुभएको कि होइन यो पास गर्नु?
कसैलाई दिएको होइन, कसैलाई दबाब दिएको होइन, कसैलाई केही भन्न गएको होइन।
अनि यसले गर्दाखेरि त जस्तो तपाईँहरू त मारमा पर्नु भएन त, यसको त
अनि त्यस
गल्ती त तपाईँको, यसको चाहिँ को हो त, यसको मसिया चाहिँ को हो त?
मसिया मेन तपाईँको आनन्द अर्याल हो। आनन्द अर्यालमाथि फेरि हामी मुद्दा गरे।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
हात हातमा लालपुर्जा छ, कसैको एउटा मात्र होइन, दुई दुईवटा सम्म पनि छ। यो दृश्य हो विराटनगर 14 मन्टापोखरी दक्षिण छाला फ्याक्ट्री पछाडि नुरानी टोलको हो। आवर विराटनगरलाई यहाँका स्थानीयवासीले हामीसँग सक्कली लाल पूर्जा छ, तर पनि जबरजस्ती फेरि जग्गा पास गर्नुपर्ने धम्की दिएर हैरान पारेका छन् भनेर गुनासो गरे। त्यसपछि हामी उक्त स्थानमा पुगेर वास्तविक कुरा के हो त भन्ने विषयमा स्थानीयसँग बुझ्ने प्रयास गर्यौँ। उनीहरूले आफूसँग भएका लाल पूर्जा देखाउँदै भन्न थाले, हामी त लास्टै मारमा पर्यौँ, हामीलाई जग्गा दलालीहरूले उठीबास लगाइसके, अब हामी कहाँ जाउँ?
को दलाल हो यहाँको? जैद, खजमुद्दिन, असलम, फयाज,
नेताहरू हो?
हाँ, नेताहरू।
नेता जस्तै छ।
अनि यो तपाईँलाई चाहिँ यो चाहिँ कसले दियो त्यतिखेर तत्काल चाहिँ यो जुन लाल पूर्जा?
लाल पूर्जा उहाँ माला दाले हो। 10 धुर खरिदो, 5 लाखमा खरिदो।
कतिमा किन्नु भएको थियो अरे?
5 लाखमा।
5 लाखमा कति धुर किन्नु भयो?
10 धुर।
10 धुर किन्नु भयो।
20 वर्ष
अनि त्यो किनेको, जुन किनेको भनेर तपाईँहरूसँग त्यो केही प्रमाणहरू पनि होला नि त, छ कि छैन त्यो लिखितमहरू?
ठिकै है, हम लोग को तो 1.5 लाख है, तब तो हम लोग अभी राजकुमार को
ओके दर्शकबिन, अहिले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ तत्कालीन उहाँहरूले चाहिँ जग्गा लिएको
जमिन 3 बेर बिका, तीसरा बेर हम लिए।
पास गर्नु भन्नुहुँदैछ? कसले? कुन नेताहरू?
यहाँ बेच्ने मान्छेले भनिरहेको छैन। यहाँ के भन्छ, 3-4 जनाले जुन दलालहरू छ नि, त्यही त्यसमा बनाउन दिँदैन, रोकिरहेको छ त्यही।
ए, बिचमा चलखेल गर्छ, जसले बेच्यो उसले चाहिँ भनेको छैन।
के पनि भनेको छैन। उसको घरमा गएर ऊ भन्छ तपाईँ घर बनाउनु।
ए, बिचको दलालहरूले चाहिँ, त्यो दलालहरू चाहिँ को भन्नु नि त, त्यो त्यसमा हाल्दा म गएर अहिले म भन्छु नि त, तिनीहरूलाई भन्छु नि यो किन त्यसो गरेको भनेर म भन्छु।
बिचको दलालहरू मात्रै त्यो दलालहरू मात्रै यस्तो गरिरहेको छ।
त्यो दलालहरू को हो त?
यिनीहरूले डर लागिरहेको छ। फैयाज छ, यो के असलम मुखिया छ, जैद छ, यो अबुल छ, 4-5 जना त्यही केटा। मेरो जग्गा पनि दुई ठाउँको त्यो अरूसँग पैसा उठाएर अरूले मेरो बाबाले मलाई जुन जमिन दिएको छ नि एक कट्टा, त्यसमा अरू मान्छेले घर बनाएको छ उता, मलाई बनाउन दिएन त्यसमा। यहाँ बेच्ने मान्छेको कुनै कसुर छैन, यहाँ दलालहरूको मात्रै गल्ती छ।
दलालहरू यहीँ के हो?
यहीँको छ।
के के नामहरू भन्नु त?
फैयाज छ, असलम मुखिया छ, कुतुबुद्दिन छ, अरू जैद छ, 4 जना, एउटा उताको के भन्छ अबुल छ।
फैयाज, असलम मुखिया, हजुर,
यो 9 बिघाको प्लट रहेछ होइन, यो पुरै 9 बिघाको प्लट रहेछ। पछि बेच्दै गएको होइन, बेच्दै गएको, बेच्दै बेच्दै
कसको नाममा रहेछ यो पुरै नोट? जुन
अमित अर्याल भन्ने त्यसको खानदान आनन्द अर्यालको नाममा हो यो। अनि त्यसपछि ऊ टुक्रा टुक्रा 10 धुर, एक कट्ठा 10 धुर गर्दै बेचेको छ।
त्यसपछि त्यो मान्छे पनि अर्को मान्छेसँग बेचेको छ। तिन तिनचोटि लाल पूर्जा अलरेडी बनिसकेको थियो पहिला। त्यसपछि के भयो, उसकै कोही एउटा नातामा पर्ने कहाँबाट पैसा खुवाएर सबै जग्गा आफ्नो नाममा लियो। यो जति लाल पूर्जा थियो रद्द बनायो। अब कहाँबाट रद्द बनायो त्यो थाहा भएन, तर रद्द भएपछि अब त्यो अर्कोको नाममा गयो, त्यो अर्कोले बेचिदियो, त्यो अर्कोले बेचिदियो, अरू फेरि यहीँको बस्तीको 4-5 जनाले किनेको रहेछ, तिनीहरूले पास गरिरहेछ यो जग्गा। कोही कोहीले पास गराएको छ, कोही कोहीले गराएको छैन त्यो कुरा।
मेरो आमा बुवाले आफ्नो मेहनतको पैसाबाट यो जमिन लिनुभएको थियो त्यो अनन्त अर्यालसँग। अब यो बिचमा के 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 भयो मलाई त त्यति थाहा छैन। अब अहिलेको समयमा अरू विभिन्न दलालहरू आउँछ, दलालहरूको मान्छेहरू आउँछ, घर तोड घर बनाउँदाखेरि घर बनाउन दिँदैन, नोटिस भेज्छ कि जमिन पास गर्नु भनेर। भन्नुहोस्, तपाईँ नै सोच्नुहोस्, मेरै जमिन छ, मसँग प्रमाण छ, तर पनि अरू मान्छे आएर जब धम्काउँछ तपाईँको जमिन होइन भनेर, यो पीडा कसले बुझ्छ? तपाईँ नै भन्नुहोस्, यो कुरा को बुझ्छ? मेरै जमिन छ, अर्को आएर धम्काउँछ, यो को बुझ्छ यो कुरा? तपाईँ नै सोच्नुहोस्।
समस्या यही है कि हम लोग का गरीब आदमी का घर है, ये लोग आता है, हपकाता है, जमीन घेरवाता है, रोका करवाता है। हाँ, रात बिरात भी आता है ये लोग।
कसले धम्काउँछ? को हो तिनीहरू चाहिँ?
ये खुदबुद्दीन है।
को हो तपाईँलाई यहाँ जस्तो हप्काउने धम्काउने यहाँदेखि हट भन्ने चाहिँ कोहरू हो?
नाम बोलिए ना। दलाल सब है।
को?
दलाल सब है।
हामीलाई स्रोतले जानकारी दिए अनुसार उक्त जग्गा विराटनगरका आनन्द अर्यालका बुबाले सतीशचन्द्र लाल कर्णका बुबालाई तत्कालीन घरसार गरेको बुझिएको छ। 2033 साल असार 21 गते गरिएको घरसारमा जम्मा 21,000मा 4 बिघा 9 कट्ठा 4 धुर जग्गा रहेको बुझिएको छ। त्यसपछि सतीश चन्द्रलाल कर्ण भारततर्फ गएका थिए। साबिक जतुवा कठकुप्पा हाल विराटनगर 14 छाला फ्याक्ट्री पछाडि स्थानीयवासीहरूले 10 धुरदेखि 1 कट्ठासम्म लिएका थिए। उनीहरूले आनन्द अर्यालबाट नै जग्गा लिएर मालपोतबाट जग्गा पास पनि गराए। तर सतीश लाल चन्द्र कर्णका बुबालाई आनन्द अर्यालका बुबाले दिएको जग्गा कसरी अर्यालले नै बिक्री गरे भन्ने कुरामा प्रश्न उठेको छ। त्यसबेला जग्गा खरिद गरेका व्यक्तिहरू भने अहिले पूर्जा धनी मात्र भए जग्गा छैन। कर्ण भारतबाट फर्कदा आफ्नो नाममा रहेको जग्गामा घर बनिरहेको देखे। त्यसपछि उनले अदालतमा मुद्दा हाले। मुद्दा जिल्ला उच्च हुँदै सर्वोच्चमा पुग्यो। फैसला हुँदा आनन्द अर्यालले हारे। अर्थात् एउटै जग्गा उही व्यक्तिले दुई पटक बिक्री गर्नु बदनियत ठहर भयो। कर्णको नाममा जग्गा कायम भयो। अर्यालले प्लटिङ गरेर बिक्री गरेका नागरिकका नामबाट पनि जग्गाको समेत लिखित बदर भयो। धेरै घरहरू बनिसकेका थिए। कर्णले मुद्दा जितेर आफ्नो नाममा कायम भएको जग्गा हाल मीरा कुमारी सिंह बिन र अनिता कुमारी रोनियारलाई बिक्री गरिदिए। अर्थात् अहिले उक्त जग्गा बिन र रोनियारको नाममा लिखित कायम भएको देखिन्छ। यता स्थानीयले आरोप लगाएका व्यक्तिहरू फयाज रायन, जावेद अली, खुलबुद्दिन, अनवर हुसैन, असलम आलमसँग पनि यो विषयमा बुझ्ने प्रयास गर्यौं। यता स्थानीयवासीले बारम्बार टर्चर दिँदै आएको भनेर नाम लिएका खुलबुद्दिनसँग बुझ्दा उनी पनि त्यो जग्गाको पीडित भएको सुनाए। जस्तो यो अहिले 14 नम्बरको जुन छाला फ्याक्ट्री पछाडिको चाहिँ त्यहाँका स्थानीयवासीहरूले चाहिँ के भनिरहनु भएको छ भने तपाईँहरूलाई, तपाईँ लगायत तपाईँको समूहलाई, टिमलाई भनौँ न होइन, जस्तो यो मेन जग्गा बेच्नेले हामीलाई केही पनि भनेको छैन, तर हामीलाई चाहिँ बिचको मान्छेले आएर चाहिँ हामीलाई जबरजस्ती यहाँ यो जग्गा जबरजस्ती पास गर्नु पर्यो भनेर चाहिँ दबाब दिइरहेको छन्। योभन्दा अघिल्लो चरणमा उनीहरूले पास भइसकेको जग्गा हो, फेरि पनि पास गराउन लागिरहेछन् भन्ने कुरा आएको छ। खास के हो रहेछ सर यो?
यस्तो छ कि सर, अब जसले भन्दैछ कि बिचको मान्छे हो या यो हो, त्यो त गलत हो होइन। हामीले मेरो दाइ 2065-66 सालमा अथवा 70मा मलाई याद छैन, त्यो पूर्जा हेर्नुपर्छ पुरानो। मेरो दाइको नाममा 4 कट्ठा जग्गा थियो, त्यही आनन्द अर्यालसँग किनेको जग्गा हो त्यो, ठिक छ। आनन्द अर्यालसँग किनिसकेपछि हामीले पछिबाट थाहा पाएको आनन्द अर्यालको सबै पूर्जा बदर भयो, फेरि नयाँ पार्टीसँग पास गराउनुपर्छ भनेर। अनि पत्ता लाउँदा लाउँदा बिस्तारै बिस्तारै अब पत्ता लाउँदा लाउँदा हामीले पत्ता लगाएको त्यो आनन्द अर्यालले फ्रड गरेर त्यो जग्गा बेचेको रहेछ। भन्नाले आनन्द अर्यालले त्यो जग्गा पहिला नै सतीशलाल कर्णसँग बेचेको थियो। बेचिसकेपछि सतीशलाल कर्ण इन्डियामा बस्थ्यो, अनि त्यो वास्ता गरेन सतीशलाल कर्ण अथवा हुन्छ आफ्नो आफ्नो होइन। अनि त्यस पछाडि आनन्द अर्यालले के गर्यो, त्यही मालपोत विराटनगर गएर अब कसरी अर्को पूर्जा निकालो के गर्यो होइन, त्यो निकालेर जम्मै हामीलाई त्यो जग्गा आनन्द अर्यालले फेरि बेच्यो। बेचिसकेपछि जम्मै गाउँको मान्छेले किन्यो, मोटामोटी 70-80 जनाले किन्यो होला होइन त्यो जग्गा। अनि लास्टमा के भयो, अब सतीशलाल कर्ण जब इन्डियाबाट आयो त्यो उसले आफ्नो जग्गा खोज्यो। अनि उसले खोज्दाखेरि यहाँ जग्गा त छैन, मेरो जग्गा त आनन्द अर्यालले फेरि अरूलाई बेचिदियो, एउटा जग्गा दुईचोटि कति कसरी पास हुन्छ? गर्दा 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 त्यो जग्गा त्यो आनन्द त्यो सतीशलाल कर्णले त्यहाँ के भन्छ अदालतमा गएर मुद्दा हाल्यो।
मेरो नामको जग्गा मसँग छैन, मलाई मेरो जग्गा त मैले पाउनु पर्ने, मैले पैसा दिएर लिएको थिएँ त्यतिखेर होइन। अनि अदालतबाट मुद्दा हाल्दाखेरि अदालतमा सतीशलाल कर्णको नाम हकमा फैसला भयो। त्यस पछाडि के भन्छ पूर्णावेदन गर्यो, यानि आनन्द अर्यालले पनि लडेको रहेछ, पूर्णावेदन गर्यो, पूर्णावेदन पनि जितो, उच्च गर्यो, उच्च पनि जितो।
त्यो चाहिँ सतीलाल कर्णकै नाममा।
अब हजुर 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 हजुर। अनि त्यसपछि सर्वोच्च गर्यो, सर्वोच्च जितेर सर्वोच्चले के गर्यो, पुरानो के भन्छ आनन्द अर्यालले जति पनि मान्छेलाई बेचेको थियो, नयाँ मान्छेलाई जग्गा सबैको पूर्जा बदर गरिदियो, सतीशलाल कर्णको नाममा सदर गरिदियो पूर्जा। अब सदर भइसकेपछि सतीशलाल कर्णले के गर्यो, अरूलाई बेचिदियो त्यो जग्गा, त्यो त यहाँ बस्दैन।
कसलाई बेच्यो, कसलाई बेच्यो तिनीहरू चाहिँ, कसलाई बेच्यो? त्यसपछि सतीलाल कर्णले कसलाई बेच्यो?
अब जस्तो अब हामीलाई पास गर्ने मान्छे त यो मिरा कुमारी बिन हो, अनि के भन्छ अर्को अनिता कुमारी रनियार हो। उसँग फेरि हामीले अब जब हेरेँ, अब हरेक ठाउँ गएँ, बुझेँ, सबै बुझ्दाखेरि कि होइन यो जग्गा फेरि पास गराउनुपर्छ, सबै ठाउँमा हारिसक्यो आनन्द अर्याल। अब सतीशलाल कर्णले पनि अरूलाई बेचेर गइसक्यो। अनि लास्टमा यो मान्छेहरूले हामीलाई प्रेसर गर्यो, ठिक छ, मिरा कुमारी सिंहको मान्छे।
जस्तो मिरा कुमारी सिंह र अनिता कुमारी सिंहबाट तपाईँहरूले जग्गा लिनुभयो, तपाईँ लगायत को कोले लिनुभयो?
हजुर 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 सुन्नु न, हामीलाई यो मान्छेले प्रेसर गर्यो कि जग्गा पास गर्नुपर्छ। त्यतिखेर म आफ्नो फ्याक्ट्री हाल्दै थिएँ पानीको त्यहाँ, अनि म बनाउन दिन्न, मेरो माथि के भन्छ यो नगरपालिकामा पनि मुद्दा हाल्यो होइन, बनाउन मिल्दैन भनेर। अनि लास्टमा मैले गएर कम्प्रोमाइज गरेँ कि के कति पैसा दिनुपर्छ दाइ। त्यतिखेर मसँग 20 लाख रुपियाँ माग्दै थियो। गर्दा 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 मैले आफ्नो मिलाएर यो 4 कट्ठा जग्गा पास गरेर पास गर्ने बेलामा प्राइम ब्याङ्कमा राखेर यो जग्गा लिएको हो, 4 कट्ठा, ठिक छ। त्यो 4 कट्ठा अहिले पनि मेरो बुढीको नाममा छ होइन, प्राइम ब्याङ्कमा राखेको जग्गा हो। त्यस्तै अरू मान्छेले पनि पास गरायो, अनि गर्दा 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 धेरै मान्छेले पास गरायो, अझै थोरै मान्छे रहेछ। अब तिनीहरूको मर्जी हो, तिनीहरू पास गराओस् नगराओस् होइन, हामी त बोल्न जाँदिनँ नि, सरोकार भएन।
तर तपाईँहरूले चाहिँ जस्तो तपाईँ लगायत चाहिँ अरू समूहले जुन चाहिँ जबरजस्ती दबाब दिनुभएको कि होइन यो पास गर्नु
अब रह्यो कुरा हो, अब रह्यो कुरा कसैलाई दिएको होइन, कसैलाई दबाब दिएको होइन, कसैलाई केही भन्न गएको होइन, यो गलत कुरा हो। अब गाउँलेहरूलाई के लाग्दैछ भने नि, कुतुबुद्दिनले पास गरायो, गलत गर्यो, कुतुबुद्दिनले किन पास गरायो? एउटा कुरा दाइ, म पहिला पनि पास गराएँ, पछि पनि पास गराएँ।
ए भने तपाईँले स्वयं तपाईँले पनि दुईपल्ट गराउनु भयो।
जब सर्वोच्चले हो स्वयं मैले नै दुईपल्ट गराएको, मसँग दुइटै पूर्जा छ, म देखाउनु पनि सक्छु।
अनि यसले गर्दाखेरि त जस्तो तपाईँहरू त मारमा पर्नु भएन त, यसको त नि यो अनि भने गल्ती त तपाईँको, यसको चाहिँ को हो त, यसको मैसियार चाहिँ को हो त?
धेरै मारमा परे। अनि त्यस पछाडि सुन्नु न, हो गल्ती मसिया मेन तपाईँको आनन्द अर्याल हो। आनन्द अर्यालमाथि फेरि हामी मुद्दा गरे, जस्तो पुरानो त उसैसँग लिएको थिएँ, अनि आनन्द अर्यालमाथि मुद्दा गरे, थैलीको पैसा मलाई रिटर्न गरी पाऊ भनेर होइन, सर्वोच्च के भन्छ अदालतमा। अनि त्यो मुद्दा अहिले चल्दैछ। भोलिको दिनमा मान्नु अब हाम्रै हकमा फैसला हुन्छ भने जरुरी छैन, तर हाम्रो मुद्दा आनन्द अर्यालसँग थैलीको चल्दैछ, जुन थैलीको पैसा हामी रिटर्न माग्दैछौँ।
स्थानीयका अनुसार उनीहरू अहिले दबाब दिँदै स्थानीयलाई कि त उठाउने कि त त्यही जग्गा पुनः महँगोमा खरिद गराउने दौडमा देखिएका छन्। कतिपयले पुनः पास गरेका छन् भने कतिपयले किन दुई दुई पटकसम्म पास गर्ने भनेर प्रश्न खडा गरिरहेका छन्।
पास गरेको छैन त यहाँ लाल पूर्जा के को छ? यो हरामको दिएको छ।
अनि फेरि अनि फेरि के को पास गर्नुभयो?
लाल पूर्जा छ न, फेरो के को वही त बात छ कि फेरो के को पास गर्नु? फेर पास गर्ने, फेरो 5 लाख दिने, कहाँबाट दिन्छु?
यस विषयमा आनन्द अर्याल र मालपोत कार्यालयले के गरिरहेको छ र कसरी यस्तो हुन पुग्यो भन्ने विषयमा थप फलोअप भिडियो रिपोर्टमा आउनेछौँ, प्रतीक्षा गर्नुहोस्। आवर विराटनगर डट नेटका लागि प्रेम देवान, विराटनगर।
अनि यो तपाईँलाई चाहिँ यो चाहिँ कसले दियो त्यतिखेर तत्काल चाहिँ यो जुन लाल पूर्जा कसले दियो?
लाल पूर्जा वहाँ माला दे दियो, 5 10 धूर खरीदो, 5 लाख में खरीदो थी, 5 लाख में 10 धूर।
कतिमा किन्नु भएको थियो अरे? 5 लाखमा कति धुर किन्नुभयो? 10 धुर किन्नुभयो।
10 धूर।
अनि त्यो किनेको, जुन किनेको भनेर तपाईँहरूसँग त्यो केही प्रमाणहरू पनि होला नि त, छ कि छैन त्यो लिखितमहरू?
हमर अथियो
देखाउनु त।
तो ठीक है, हम लोग को तो 1.5 लाख है, तब तो हम लोग नहीं तो अभी राजकुमार को मुद्दा करके ओकरा
त्यो छैन।
ओके दर्शकबिन, अहिले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ तत्कालीन उहाँहरूले चाहिँ जग्गा लिएको
जमीन दे देते, पैसा ले।
ये जमीन 3 बेर बिका, तीसरा बेर हम लिए।
यो भूमि सुधार व्यवस्था मन्त्रालय विराटनगर कार्यालयबाट यो मोरङ विराटनगरबाट यो उहाँहरूले चाहिँ प्राप्त गर्नुभएको रहेछ। यो किरक पनि उहाँहरूको घर रहेछ।